नेपालको 3 दिने राजकीय भ्रमण पूरा गरी भारतीय राष्ट्रपति मुखर्जी स्वदेश फिर्ता। राष्ट्रपति भण्डारीद्वारा त्रिभुवन विमानस्थलमा विशेष विदाई। नेपाल भ्रमणको अन्तिम दिन मुखर्जीलाई जनकपुरमा नागरिक अभिनन्दन। भूतपूर्व भारतीय सैनिकलाई पोखरामा सम्बोधन गर्दै मुखर्जीले भन्नुभयो, भारतीय भूपुष गोर्खा सैनिक नेपाल र भारतबीच मित्रताको आधारस्तम्भ हुन्। एक प्रदेश एक औद्योगिक क्षेत्र निर्माणका लागि सरकारद्वारा सम्भाव्यता अध्ययन सुरु। प्रदेश नम्बर 2, 4 र 6 मा जमिन भेटियो। सिरियाली सरकार र रुसी सेनाद्वारा एलेप्पो सहरमा 10 घण्टे युद्धविराम। युद्धग्रस्त क्षेत्र छाड्न विद्रोही र सर्वसाधारणलाई आग्रह। र चौथो संस्करणको प्रधान सेनापति कप महिला फुटबल प्रतियोगितामा त्रिभुवन आर्मीको विजयी सुरुवात, पूर्वाञ्चल 6-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपालको 3 दिने राजकीय भ्रमण पूरा गरी भारतीय राष्ट्रपति प्रणब मुखर्जी आज साँझ स्वदेश फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले मुखर्जीलाई विदाई गर्नुभयो। पोखरामा आयोजित कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्किएका मुखर्जी विमानस्थलबाटै सिधै नयाँ दिल्ली फर्कनु भएको हो। मुखर्जीलाई विदाई गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, परराष्ट्र मन्त्री प्रकाश शरण महत पनि विमानस्थल पुग्नु भएको थियो। राष्ट्रपति भण्डारीको निमन्त्रणामा अस्ति बुधबार काठमाडौँ आएका मुखर्जीले जनकपुर र पोखराको समेत भ्रमण गर्नुभयो। नेपाल भ्रमणका क्रममा मुखर्जीले राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री दाहाल, कंग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपाल र मधेसी मोर्चाका शीर्ष नेतासँग भेट गर्नुभएको थियो। राजनीतिक भेटका क्रममा मुखर्जीले संविधान कार्यान्वयन, संविधान संशोधन, मुलुकको आर्थिक विकास लगायत द्विपक्षीय हित र आपसी सम्बन्धबारे छलफल गर्नुभएको थियो। राजनीतिक भेटका क्रममा संविधान कार्यान्वयनका लागि एकजुट हुन सुझाएका मुखर्जीले मोर्चा नेतासँग भएको सामूहिक भेटमा भने सरकारबाट आउन लागेको संविधान संशोधनको प्रस्ताव कुर्न आग्रह गर्नुभएको थियो। भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नभए पनि मुखर्जीले भारत सरकारको सहयोगमा सञ्चालित परियोजनाहरूबारे समेत चासो राख्नुभएको थियो।
त्यसअघि भारतीय राष्ट्रपति मुखर्जीलाई जनकपुरमा नागरिक अभिनन्दन गरिएको थियो। उपमहानगरपालिकाका कार्यकारी अधिकृत पुण्यप्रसाद लुइटेलले राष्ट्रपति मुखर्जीलाई नागरिक अभिनन्दन पत्रका साथै उपमहानगरपालिकाको साँचो हस्तान्तरण गर्नुभएको थियो। अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति मुखर्जीले नेपाल र भारतबीच रामायण कालदेखिको सम्बन्धको चर्चा गर्नुभयो। करिब एक घण्टा लामो सो कार्यक्रममा सहभागी मुखर्जीले रामायण कालदेखि स्थापना भएको दुई मुलुकबीचको सम्बन्ध थप बलियो बनाएर लैजानुपर्ने उल्लेख गर्नुभयो। जनकपुर ज्ञानको भूमि रहेको बताउँदै उहाँले फागुन शुक्ल द्वितीयबाट सुरु हुने 15 दिने जनकपुर परिक्रमा अन्तर्गत पर्ने 15वटा विश्राम स्थल मध्ये नेपाली भूमिमा रहेका दुई स्थानमा धर्मशाला बनाउन भारत सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बिहान 11:50 बुद्ध एयरको चार्टर विमानबाट जनकपुर पुगेका मुखर्जी 1:30 बजे त्यहीँबाट सिधै पोखरा उड्नु भएको हो। मुखर्जीलाई उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले स्वागत गर्नुभएको थियो। भारतीय राष्ट्रपति मुखर्जीले राम जानकी मन्दिरमा करिब 20 मिनट विशेष पूजा गर्नुभएको थियो।
यस्तै 3 दिने भ्रमणको अन्तिम दिन राष्ट्रपति मुखर्जी पोखरास्थित भारतीय पेन्सन क्याम्पमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुनुभयो। दिउँसो जनकपुरमा आयोजित नागरिक अभिनन्दन कार्यक्रममा सहभागी भएका मुखर्जी बुद्ध एयरको चार्टर विमानबाट सिधै पर्यटकीय नगरी पोखरा पुग्नु भएको हो। झण्डै 7000 बढी भूपू सैनिक उपस्थित कार्यक्रमलाई पोखरामा सम्बोधन गर्दै राष्ट्रपति मुखर्जीले भारतीय भूपू गोर्खा सैनिक नेपाल र भारत बीच मित्रताको आधार स्तम्भ रहेको बताउनुभयो। 200 वर्षदेखि गोर्खाली वीरहरू भारतमा सेवारत रहनु गौरवको विषय भएको उहाँको भनाइ थियो। मुखर्जीले भन्नुभयो, गोर्खा सैनिकले भारतीय सेनामा रहेर असाधारण वीरता तथा कर्तव्य निष्ठाका साथ सेवा गरेर अत्यधिक नाम कमाएका छन्। भूपू सैनिक नेपाल र भारत बीच मित्रताका आधारस्तम्भ हुन्। भारत सरकार तथा भारतीय सेना तपाईहरूप्रति गर्व गर्छ। आफ्नो लिखित मन्तव्यमा राष्ट्रपति मुखर्जीले भारतमा 32,000 गोर्खा सैनिक सेवारत रहेको जानकारी दिँदै करिब 1,26,000 पूर्व सैनिक उनीहरूका आश्रित परिवारले पेन्सन लिइरहेको बताउनुभयो। भारत सरकारका तर्फबाट पूर्व सैनिकको कल्याणका लागि हरसम्भव प्रयत्न गर्नबाट कहिले पछि नहट्ने विश्वास दिलाउँदै मुखर्जीले पूर्व सैनिकले भारतमा पुर्याएको योगदानको कदर गर्दै कल्याणकारी योजना ल्याइएको बताउनुभयो। पेन्सनमा देखिएको सामान्य समस्यालाई आगामी दिनमा समाधान गर्दै जाने उहाँको प्रतिबद्धता थियो।
सरकारले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्च बनाएको निष्कर्ष निकालेको छ। नेपाल भ्रमणमा आउन चाहने विदेशी उच्च पदस्थ व्यक्तिका लागि नेपाल सरकार उच्च सुरक्षा व्यवस्था गर्न सफल रहने सन्देश मुखर्जीको भ्रमणले दिएको सरकारको दावी छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले भारतीय राष्ट्रपतिको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याएको निष्कर्ष समेत निकालेको छ। सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणका लागि तयारी सुरु गर्ने निर्णय समेत गरेको छ। यस्तै बैठकले निक्षेप तथा कर्जा सुरक्षण कोषको अध्यक्षमा अर्थ मन्त्रालय राजस्व सचिव राजन खनाललाई नियुक्त गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले खोप विश्वविद्यालय सम्बन्धी विधेयकलाई थप छलफलका लागि विधेयक समितिमा पठाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। यस्तै संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत रहेको उपेक्षित, उत्पीडित तथा दलित उत्थान विकास समितिको कार्यकारी निर्देशकमा डाक्टर बुद्धिबहादुर नेपालीलाई मनोनयन गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका विकास समितिहरूका अध्यक्ष नियुक्तिका लागि सम्बन्धित समितिमा पठाउने निर्णय गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन लगायत विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग आज छलफल गर्नुभएको छ। मधेसी मोर्चाका माग अनुसार संविधान संशोधनको गृह कार्य भइरहेका बेला प्रधानमन्त्री दाहालले प्रतिपक्षी दलका अध्यक्ष ओलीलाई भेट्नु भएको हो। भेटका क्रममा प्रधानमन्त्रीले नयाँ संविधानमा असन्तुष्ट पक्षको माग सम्बोधनका लागि भइरहेको पहल र संविधान संशोधन तथा स्थानीय तहको निर्वाचनका लागि दलहरू एक ठाउँमा उभिनुपर्ने धारणा राखेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दाहालले सो क्रममा संविधान कार्यान्वयनका लागि सत्तापक्ष र प्रतिपक्षको आधारमा नभई एक ठाउँमा उभिएर काम अघि बढाउनु पर्ने बताउनु भएको थियो।
तराई क्षेत्रमा धुमधाम गरी मनाइने छठ पर्व आज सुरु भएको छ। खास गरी तराईमा विशेष श्रद्धा तथा महत्वका साथ मनाइने छठ पर्व पछिल्लो समय राजधानीसहित मुलुकका विभिन्न जिल्लामा समेत मनाइने गरिन्छ। आज बिहानै व्रतालुहरूले घर, नदी वा पोखरीमा स्नानपछि शुद्ध शाकाहारी भोजन ग्रहण गरी सूर्य आराधनाको महापर्व छठ आरम्भ गरेका छन्। तराईमा घरदेखि जलाशय किनारसम्म अहिले यस पर्वको रमझम बढेको छ। मधेसका गाउँघरमा छठका कर्णप्रिय गीतहरू गुन्जिरहेका छन्। छठ पर्वमा व्रत बसी पूजा आराधना गर्नाले परिवारको सुख, समृद्धि, सन्तान प्राप्ति, रोग एवं कष्ट निवारण हुने धार्मिक विश्वास रहेको छ। घरभित्रै दुई दिन आन्तरिक रूपले पूजाआजा गरेपछि आइतबार साँझ र सोमबार बिहान दीपावली झैं झिलिमिली पारिएको नदी किनार, पोखरी तथा घाटमा खानाका परिकार, ठेकुवा, भुसुवा, नरिवल र भोगटे लगायत सामग्रीसहित सूर्यलाई अर्घ दिएपछि यो 4 दिने पर्वको समापन हुने गर्दछ। छठ नसकुन्जेल व्रतालुले घरमा दीपावली समेत गर्दछन्। गत वर्ष मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण प्रभावित बनेको छठलाई यस वर्ष तराईवासीले धुमधामका साथ मनाउँदैछन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा आज भारतको नयाँ दिल्ली जानुभएको छ। गोवामा हुन लागेको इन्डिया फाउन्डेसनको कार्यक्रममा सहभागी हुन देउबा आज दिल्ली जानुभएको हो। भारतीय जनता पार्टीको बुद्धिजीवीहरूको संस्था इन्डिया फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्न देउबा त्यसतर्फ जानुभएको हो। भारत भ्रमणका क्रममा देउबाले महत्वपूर्ण राजनीतिक भेटघाट समेत गर्नुहुने उहाँका सहयोगीले जनाएका छन्। आगामी आइतबार देउबाले दिल्लीस्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा हुने विशेष कार्यक्रममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम छ। सोमबारबाट महत्वपूर्ण भेटवार्ता गर्न लागेका देउबाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, कंग्रेस आईका अध्यक्ष सोनिया गान्धी, विदेश मन्त्री सुषमा स्वराज लगायत उच्च पदस्थ सरकारी अधिकारीलाई भेट्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय सूचना आयोगले सूचनाको अभावमा राज्यका विभिन्न निकायबाट प्रदान गरिने सेवा सुविधाबाट महिलाहरू वञ्चित हुनु परेको जनाएको छ। आयोगले ललितपुरमा आज गरेको राज्यबाट महिला लक्षित आर्थिक सुविधा र सूचनाको हक सम्बन्धी छलफलमा आयोग आफैले महिलाहरू सुविधाबाट वञ्चित रहेको उल्लेख गरेको हो। आयोगका प्रवक्ता यशोदा देवी तिमसिनाले सबैको सूचनाको पहुँच नहुँदा राज्यले उपलब्ध गराएका विभिन्न सेवा सुविधा महिला तथा लक्षित वर्गसम्म पुग्न नसकेको बताउनुभयो। सूचनाको अभावमा महिला, दलित, उत्पीडित वर्गहरू सरकारबाट प्रदान गरिने आर्थिक सहुलियत तथा सुविधाबाट समेत टाढा रहेको उहाँको भनाइ थियो। आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले प्रत्येक नागरिकलाई सूचना माग्न पाउने हक रहेको भन्दै सूचना प्राप्त गर्नका लागि सूचनाको हक सम्बन्धी ऐन र नियमावली बमोजिम लिखित निवेदन दिनुपर्ने उल्लेख गर्नुभयो।
स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा सुधार तथा पुनर्संरचनाका लागि उच्चस्तरीय स्वास्थ्य नीति तथा पुनर्संरचना समन्वय समिति गठन गरेको छ। स्वास्थ्य मन्त्री गगन थापाको अध्यक्षतामा गठन भएको 13 सदस्यीय समितिमा स्वास्थ्य, संघीयता, पुनर्संरचना, कानून लगायतका विभिन्न विषयका विज्ञहरू सदस्य छन्। पूर्व स्वास्थ्य सचिव प्रवीण मिश्र, भगवान कोइराला, लक्ष्मीराज पाठक, यशोवर्धन प्रधान, रीता थापा, अर्जुन कार्की, सरोज धिताल, चन्द्रराज सापकोटा, रूप खड्का, कानूनविद रमेश बडाल र पुनर्संरचना विज्ञ त्रिलोचन पोखरेल लगायत समितिमा रहनु भएको छ। 2 महिनाको कार्यावधि दिइएको समितिलाई स्वास्थ्य मन्त्रालय र अन्तर्गतका निकायका लागि उपयुक्त संरचनाको खाका तयार पार्ने, स्वास्थ्य नीति योजनालाई संघीय संरचना अनुरूपको बनाउन सुझाव, सल्लाह, सहयोग र समन्वय गर्ने कार्यक्षेत्र तोकिएको छ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले नेपाली भूमिलाई भारत विरुद्ध प्रयोग गर्न नदिने बताउनु भएको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको सम्मानमा जनकपुरमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री निधिले नेपाली भूमिमा भारत विरोधी कुनै प्रकारको गतिविधि नेपाल सरकारलाई मान्य नहुने उल्लेख गर्नुभयो। राष्ट्रपति मुखर्जी समेत सहभागी कार्यक्रममा उहाँले नेपालको तराई मधेस क्षेत्र भारतीय उद्योगीका लागि लगानी गर्ने उपयुक्त स्थान भएको चर्चा गर्नुभयो। उद्योग, यातायात, कृषि लगायत क्षेत्रमा लगानी गर्न सोही मञ्चबाट गृहमन्त्री निधिले भारतीय उद्योगीलाई आग्रह समेत गर्नुभयो। अर्थमन्त्री रहँदा समेत राष्ट्रपति मुखर्जीको नेपाल नीति उपयुक्त रहेको स्मरण गर्दै निधिले भारतको पर्यटकीय गाइडमा जनकपुर क्षेत्रलाई समेत समावेश गर्न आग्रह गर्नुभयो। उहाँले प्रविधिको युगमा नेपाल र भारतबीच साझेदारीको विकास गर्दै साझा रूपमा अगाडि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
बेलायती रक्षा मन्त्रालयले आमरण अनसन नबस्न भूतपूर्व गोर्खा सैनिकलाई आग्रह गरेको छ। अनसन बस्ने तयारी गरिरहेका भूपू गोर्खालाई मन्त्रालयले अनसन नबस्न आग्रह गरेको हो। भूपू गोर्खाले आफ्ना माग सम्बोधन नभए आगामी सोमबारदेखि आमरण अनसन बस्ने चेतावनी दिइरहेका बेला मन्त्रालयले नेपाली राजदूत दुर्गाबहादुर सुवेदीलाई पत्र लेख्दै सो आग्रह गरेको हो। पत्रमा भूपू गोर्खा भोक हडतालमा उत्रिएको हेर्ने चाहना नभएको उल्लेख छ। भूपू गोर्खाका गुनासाबारे वार्ता गर्न बेलायत सरकार तयार भएको र नेपाली दूतावाससँग वार्ता मिति तय गर्न आफ्ना कर्मचारीलाई भनिसकेको समेत पत्रमा जनाइएको हाम्रा लन्डन सहकर्मी नवीन पोखरेलले जनाएका छन्। गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले समान पेन्सन लगायतका मागसहित आन्दोलन गर्दै आएको छ।
मकवानपुरमा डेंगूका 4 जना नयाँ बिरामी भेटिएका छन्। हेटौँडा अस्पतालमा गरिएको रगत परीक्षणमा उनीहरूमा डेंगू संक्रमण फेला परेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो 3 दिन यता नयाँ बिरामी नभेटिएको दावी गरेको भोलिपल्ट मकवानपुरमा पुनः डेंगू देखिएको हो। त्यसअघि मकवानपुरका 5 जनामा डेंगू संक्रमण पुष्टि भएको थियो। प्रभावित 16 जिल्लामा डेंगू विरुद्धको कार्यक्रम अन्तर्गत लामखुट्टे मार्ने र औषधि उपचार गर्ने कार्य तीव्र पारिएकाले रोग नियन्त्रण उन्मुख भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले दावी गरेको थियो। सरकारी र निजी अस्पतालमा रगत परीक्षण गर्दा डेंगूका बिरामीहरू फेला परेको जनस्वास्थ्य कार्यालय हेटौडाका सिनियर अहेब भोला चौलागाईले बताउनुभयो।
एमाले उपाध्यक्ष वामदेव गौतमले नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको प्रयासले मात्रै संविधान संशोधन नहुने बताउनु भएको छ। संविधान संशोधनको औचित्य पुष्टि गरे सहयोग गर्ने बताउँदै आएको एमालेका नेता गौतमले एमाले बिना संविधान संशोधन कल्पना बाहिरको विषय भएको बताउनुभयो। नेपालगञ्जमा आज आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले संविधान संशोधनका लागि सरकारले मधेसी मोर्चासँग 3 बुँदे सहमति गरे पनि एमाले बिना 2/3 बहुमत नपुग्ने बताउनुभयो। फरक प्रसंगमा नेता गौतमले वर्तमान सरकार बाहिरी शक्तिको निर्देशनमा चलिरहेको आरोप समेत लगाउनुभयो।
रौतहटमा बौला स्यालको टोकाइबाट घाइते भएका मध्ये थप एकजनाको आज मृत्यु भएको छ। गरुडा नगरपालिका 3 मोहम्मदपुरका 62 वर्षीय रामफल महतोको मृत्यु भएको हो। बौलाहा स्यालले महतोको गालामा टोकेको थियो। यो सँगै बौलाहा स्यालले टोकेर मृत्यु हुनेको संख्या 2 पुगेको छ। स्यालले टोकेपछि रेबिज लागेका स्थानीय शिक्षक बसन्त कुमार यादवको 14 दिन अघि मृत्यु भएको थियो। महतो यादव लगायत 4 दर्जन बढी सर्वसाधारणलाई गत असोज 18 गते बौलाहा स्यालले टोकेको थियो। स्यालको टोकाइपछि दुईजनाको मृत्यु भएपछि गाउँलेहरू थप त्रसित बनेका छन्। बौलाहा स्यालको टोकाइबाट घाइते भएकाहरूले उचित उपचार नपाउँदा एकपछि अर्को घाइते रेबिजको शिकार हुन थालेको स्थानीयको गुनासो छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नेपालगञ्ज डायरीमा ठाकुर सिंह थारूको नमस्कार। दुई साता यता नेपालगञ्जमा फैलिएको डेंगूको प्रकोप नियन्त्रणका लागि जिल्ला दैवी प्रकोप उद्धार समितिले पहल थाल्ने भएको छ। समितिको आज बसेको बैठकले नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिका टोल टोलमा महिला स्वयंसेविका परिचालन गरी डेंगू फैलाउने लामखुट्टेको लार्भा नष्ट गर्ने निर्णय गरेको छ। दुई साता यता नेपालगञ्ज स्थित भेरी अञ्चल अस्पताल र शिक्षण अस्पतालमा 45 जना डेंगू बिरामी भेटिएका छन्। जिल्लामा भएका सामूहिक बलात्कार र हत्याका घटनामा दुर्व्यसनीको संलग्नता रहेको पाइएको छ। दशैं अवधिभर बाँकीमा 3 जना महिलामाथि सामूहिक बलात्कारका घटना भए। तीमध्ये 2को बलात्कारपछि हत्या भयो। गम्भीर आपराधिक घटनाहरूमा लागु औषध प्रयोगकर्ता र आपराधिक मनोवृत्तिका व्यक्तिहरूको संलग्नता पाइएको बाँके प्रहरी प्रवक्ता डीएसपी सरोज पौडेलले बताउनुभयो। दशैं, तिहार र छठ पर्वको अवसर पारेर एमालेको बाँके जिल्ला कमिटिले आज चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा एमाले उपाध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री वामदेव गौतम सहभागिता थिए। कार्यक्रममा सहभागी हुन काठमाडौँबाट नेपालगञ्ज आउनुभएका उहाँले कार्यकर्ता भेट गर्नुका साथै कोहलपुर र नेपालगञ्जमा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुनुभएको एमाले बाँकेका अध्यक्ष अशोक कोइरालाले बताउनुभयो। पूर्वी तराईमा मनाइने छठ पर्व पश्चिम क्षेत्रमा पनि विस्तार हुँदै गएको छ। नेपालगञ्ज स्थित प्रमुख शक्तिपीठ बागेश्वरी मन्दिरको तलाउमा छठको तयारी गरिएको छ। 2-3 वर्ष यता तराई मूलका महिला मात्र नभई पहाडी मूलका समुदायले पनि छठ पर्व मनाउन थालेको नेपालगञ्जका शरद भट्टराईले बताउनुभयो। पारिवारिक शान्ति, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा हुने विश्वासका साथ चैत महिनाको शुक्ल पक्षमा चैती र कार्तिक महिनाको शुक्ल पक्षमा कार्तिक छठ मनाउने परम्परा छ। हवस् त, नेपालगञ्ज डायरी आजलाई यति नै। ठाकुर सिंह थारूलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले एक प्रदेश एक औद्योगिक क्षेत्र निर्माणका लागि सम्भाव्यता अध्ययन सुरु गरेको छ। मुलुकमा औद्योगिक विकास गर्ने उद्देश्यले उपयुक्त स्थानको पहिचानका लागि अध्ययन थालिएको औद्योगिक क्षेत्र व्यवस्थापनले जनाएको छ। अध्ययनका क्रममा प्रदेश नम्बर 2 अन्तर्गत सर्लाहीको मूर्तिया क्षेत्र, प्रदेश नम्बर 4मा गोर्खाको पालुङटार र च्याङ्लीफाटमा 1200 रोपनी जमिन उपयुक्त देखिएको छ। प्रदेश नम्बर 6 अन्तर्गत सुर्खेतको वीरेन्द्रनगरमा 1000 बिघा जमिन पाइएको छ। औद्योगिक भवन, सडक, विद्युत, पानी, ढल तथा अन्य सुविधा उपलब्ध गराई औद्योगिक ग्राम स्थापना गर्न एक प्रदेश एक औद्योगिक क्षेत्रको नीति महत्वपूर्ण भएको लिमिटेडका महाप्रबन्धक नन्दकिशोर बस्नेतले जानकारी दिनुभयो। उहाँले देशभित्र स्थापना गरिएका औद्योगिक क्षेत्रको व्यवस्थापन पक्षलाई व्यवस्थित र एकीकृत रूपमा समन्वय र सम्पादन गर्न सो लिमिटेडले आवश्यक भूमिका निर्वाह गर्ने बताउनुभयो। बाँकी प्रदेशमा पनि चाँडो पूर्वाधारको विकासका लागि जमिनको खोजी तथा सम्भाव्यता अध्ययन गरिने महाप्रबन्धक बस्नेतले बताउनुभयो।
बझाङमा यो वर्ष बर्खे बालीको उत्पादन सन्तोषजनक रहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। अघिल्लो वर्ष लामो खडेरीका कारण बर्खे र हिउँदे बालीको उत्पादनमा व्यापक गिरावट आए पनि यो वर्ष धान र मकैको उत्पादन राम्रो भएको छ। 7100 हेक्टर क्षेत्रफलमा लगाइएको धान बालीबाट 23,430 मेट्रिक टन धान उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयका प्राविधिक सहायक मदन राज जोशीले बताउनुभयो। गत वर्षको तुलनामा यो वर्ष 1634 मेट्रिक टन धान बढी उत्पादन भएको छ। धेरैजसो क्षेत्रमा उन्नत जातको धान खेती गरिएको र समयमा नै पानी परेकाले पनि यो वर्ष उत्पादन वृद्धि भएको जोशीले बताउनुभयो।
तिहारको बिदा भएकाले यो साता एक दिन मात्र सेयर कारोबार भएको छ। पछिल्लो समय उतार चढाव देखिएको सेयर कारोबारमा यो साता समेत सुधार देखिएन। हिजो एक दिन कारोबार भएको परिसूचक 2.5 अङ्कले ओह्रालो लागेको छ। क वर्गका कम्पनी समूहको सेयर कारोबार सेन्सिटिभ इन्डेक्समा 0.52 अङ्कले ह्रास आएको छ। स्टक एक्सचेन्जमा 121 कम्पनीको कारोबार भएको छ, जसअनुसार 3271 कारोबारबाट 53,85,07,223 रुपैयाँ बराबरका 8,72,421 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विद्रोहीको नियन्त्रणमा रहेको एलेप्पो सहरमा सिरियाली सरकार र रुसी सेनाले 10 घण्टाको युद्धविराम गरेको छ। सर्वसाधारण र विद्रोहीलाई युद्धग्रस्त एलेप्पो छाड्न अन्तिम पटक मौका भन्दै त्यहाँ 10 घण्टे युद्धविराम गरिएको हो। एलेप्पो छोड्न सरकारी पक्षबाट युद्धविरामको घोषणा गरिएको यो दोस्रो पटक हो। विद्रोही समूहले भने एलेप्पोलाई घेराबन्दीमा राखिए पनि आफूहरू त्यसको जवाफ दिन तयार रहेको भन्दै सरकारी प्रस्ताव अस्वीकार गरेका छन्। सिरियाली रक्षा मन्त्रालयले विद्रोहीलाई आफ्नो हतियारसहित शान्तिपूर्वक रूपमा एलेप्पो छाड्न दुईवटा तथा त्यहाँ फँसेका सर्वसाधारणका लागि विभिन्न 6वटा स्थान तोकिदिएको छ। त्यहाँ रहेका 2,50,000 सर्वसाधारणले अत्यावश्यक औषधि र खानाको समेत अभाव झेलिरहेको बीबीसीले जनाएको छ। एलेप्पोलाई विद्रोहीको नियन्त्रणबाट मुक्त गराउन सरकारी र रुसी सेनाले पछिल्लो समय कारवाही तीव्र पारेको छ।
टर्कीमा कुर्दी समर्थित दुई शीर्ष नेता र 9 जना विपक्षी दलका सांसद पक्राउ परेका छन्। आतंकवाद सम्बन्धी विषयको सोधपुछका लागि उनीहरूलाई नियन्त्रणमा लिएको टर्की सुरक्षा निकायले जनाएको छ। दुई नेतासहित पक्राउ परेका अन्य 9 जना पनि विपक्षी पिपल्स डेमोक्रेटिक पार्टीबाट नेतृत्व गर्ने सांसद हुन्। कुर्दिस समर्थित दुई नेतालाई दियार बाकिर स्थित घरैबाट पक्राउ गरेको केही घण्टा नबित्दै कुर्दिसहरूको बाहुल्य रहेको सो सहरमा शक्तिशाली कार बम विस्फोट गराइएको बीबीसीले उल्लेख गरेको छ। गत जुलाईको असफल कुपछि संकटकाल घोषणा गरिएको टर्कीमा संवैधानिक व्यवस्था अनुरूप राष्ट्रपति रिसेप तैयब एर्दोगानले प्रत्यक्ष शासन गरिरहेका छन्। त्यसयता राष्ट्रपति एर्दोगानले आफ्ना विपक्षीलाई विभिन्न बहानाबाट पदबाट बर्खास्त गर्नुका साथै पक्राउ गर्ने आदेश दिने गरेको आरोप लाग्दै आएको छ।
अब खेल प्रसङ्ग। प्रधान सेनापति चौथो अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उद्घाटन खेलमा त्रिभुवन आर्मीले विजयी सुरुवात गरेको छ। आर्मीको महिला टिमले पूर्वाञ्चल महिला फुटबल टिमलाई 6-0 गोल अन्तरले पराजित गर्यो। ललितपुरको लगनखेल स्थित नेपाली सेनाको मैदानमा भएको खेलमा त्रिभुवन आर्मी महिला फुटबल टिमकी कृष्णा खत्री उत्कृष्ट खेलाडी घोषित भइन्। प्रतियोगितामा भारतको 2 तथा 3वटा विभागीय टिम र 5 विकास क्षेत्रका गरी 10 टिमको सहभागिता छ। प्रतियोगिता नकआउटका आधारमा खेलाइनेछ। नेपाली सेनाको आयोजना तथा अखिल नेपाल फुटबल संघको प्राविधिक सहयोगमा प्रतियोगिता हुँदै आएको छ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग पुनः एकपटक। नेपालको 3 दिने राजकीय भ्रमण पूरा गरी भारतीय राष्ट्रपति मुखर्जी स्वदेश फिर्ता। राष्ट्रपति भण्डारीद्वारा त्रिभुवन विमानस्थलमा विशेष विदाई। नेपाल भ्रमणको अन्तिम दिन मुखर्जीलाई जनकपुरमा नागरिक अभिनन्दन। भूतपूर्व भारतीय सैनिकलाई पोखरामा सम्बोधन गर्दै मुखर्जीले भन्नुभयो, भारतीय भूपू गोर्खा सैनिक नेपाल र भारतबीच मित्रताको आधारस्तम्भ हुन्। एक प्रदेश एक औद्योगिक क्षेत्र निर्माणका लागि सरकारद्वारा सम्भाव्यता अध्ययन सुरु। प्रदेश नम्बर 2, 4 र 6 मा जमिन भेटियो। सिरियाली सरकार र रुसी सेनाद्वारा एलेप्पो सहरमा 10 घण्टे युद्धविराम। युद्धग्रस्त क्षेत्र छाड्न विद्रोही र सर्वसाधारणलाई आग्रह। र चौथो संस्करणको प्रधान सेनापति कप महिला फुटबल प्रतियोगितामा त्रिभुवन आर्मीको विजयी सुरुवात, पूर्वाञ्चल 6-0ले पराजित। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म साथी तारा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।